सम्पूर्णमा नमस्कार, म तपाईँहरूकै साथी रसिक थेबे। आज चाहिँ म धरानको यो श्रम संस्कृति पार्कभित्र रहेको गोर्खा चौतारी परिसरभित्र छु। पक्कै पनि तपाईँहरूलाई थाहा छ होला, यो गोर्खा चौतारी चाहिँ केही समय अघि मात्र धरान उपमहानगरपालिकाको प्रमुखद्वारा उद्घाटन गरिएको थियो भने र यो चौतारी विशेष गरी हाम्रो नेपाली वीरहरूको कथा भएको, व्यथा भएको, मर्म भएको, एउटा इतिहास भएको सम्झना स्वरूप यो चौतारीको निर्माण गरिएको छ। विशेष गरी धरानमा रहनुभएका जति पनि तपाईँको युके भूतपूर्व आर्मीहरू हुनुहुन्छ, सिङ्गापुर भूतपूर्व आर्मीहरू हुनुहुन्छ र इन्डियन भूतपूर्व आर्मीहरू हुनुहुन्छ, उहाँहरूको एउटा एकतामा निर्माण गरेको सम्झना स्वरूप यो गोर्खा चौतारी परिसर अहिले इतिहासकै एउटा नमुनाको रूपमा बनिएको छ, जसले चाहिँ तपाईँको विदेशी स्वरूप झल्काउने एउटा यसलाई भन्न सकिन्छ, अलिकति फरक शैलीको छ र यो अत्यन्तै माथिबाट हेर्दाखेरि निकै रमणीय देखिन्छ, निकै नै आकर्षक देखिन्छ। यो श्रम संस्कृति भित्र यो पार्कको निर्माणको परिकल्पना धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूकै थियो भने र यसलाई जिम्मेवारी लिएर काम गर्नुहुने मैले अघि पनि भने, तिनवटा भूतपूर्व आर्मीहरू तपाईँको गोर्खा, सिङ्गापुर र इन्डियन भारतीय आर्मीहरूको ठुलो योगदान रहेको छ। उहाँहरूकै आर्थिक सहयोग र सक्रियतामा, उहाँहरूकै श्रममा यो पार्कको निर्माण भएको छ। अत्यन्तै सुन्दर बनिएको छ। तपाईँहरू धरानभित्र हुनुहुन्छ भने पक्कै पनि घुमिसक्नु भएको छ र धरान बाहिरबाट पनि हुनुहुन्छ भने यो ठाउँमा आएर पक्कै पनि घुम्नै पर्ने एउटा श्रम संस्कृति पार्कलाई सुनमा सुगन्ध थप्ने एउटा पार्कहरू मध्येकै एक हो गोर्खा चौतारी। र जति पनि तमाम गोर्खाहरू हुनुहुन्छ जसले यो देशको लागि योगदान दिनुभएको छ, साथै यो देशमा जन्म लिए तापनि आफ्नो कर्मभूमि बनाएर विदेशी भूमिमा पनि आफ्नो योगदान दिनुभएको छ, उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन र धेरै धेरै धन्यवाद दिन चाहन्छु।